Department of Tourism, Government of West Bengal and Himalayan Hospitality and Tourism Development Network with the all local stakeholders. Now, I would like to invite Sri S.N. Pradhan, Advisor, Himalayan Hospitality and Tourism Development Network, for welcome address. Gorkha Territorial Authority.
Dawa Gyalpo Sherpa, Chief Coordinator, Tourism Department.
Mr. S.N. Pradhan, Advisor, Himalayan Hospitality and Tourism Development Network.
Mr. S.N. Pradhan.
Subhashish Chakraborty, President, Himalayan Hospitality and Tourism Development Network. Mr. Pradeep Lama, General Secretary, DATA.
आएन। अब अर्को भन्छ नि।
Mingma Girmi Sherpa, Founder, Dekho Darjeeling and Youth for Tourism.
Mr. Mingma Girmi Sherpa.
Ritik Tamang, Asharika Foundation.
र भलिन्टियर्सहरूलाई हाम्रा समस्त अरू जग्गाबाट, अरू जातबाट आउनुभएका समस्त जति पनि यहाँ जति पनि हाम्रा जात गोष्ठी साथसाथै धेरैवटा हाम्रो लोकल अन्टरप्रेनर्सहरूले राख्नुभएको स्टल्सहरू छन्, त्यो स्टल्सहरू भिजिट गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। र सँगसँगै यहाँ कल्चरल कार्यक्रम पनि चल्नेछ र त्यसै पार्टिसिपेट गर्नुहुनेछ। र त्यसै कारण सोनादा हायर सेकेन्डरी स्कुलका स्टुडेन्ट्सहरूलाई म यहाँ मञ्चमा आजको हाम्रो फर्स्ट
आज सोनादाको यो गुम्बाको प्राङ्गणमा, शेर्पा गुम्बाको प्राङ्गणमा फिफ्थ एडिसन यो Bengal Himalayan Carnival, Himalayan Hospitality and Tourism Development Network को द्वारा यो सञ्चालन भइरहेको छ। र 28देखिको आजसम्म यो प्रोग्रामहरू थियो। अस्ति फर्स्ट डेमा तल ताराबारीमा, सेकेन्ड रेसेपमा र आज अन्तिम दिन यहाँ भइरहेको छ। र यो कार्यक्रममा समस्त उपस्थित हुनुभएका जति पनि अतिथिगण, Himalayan Hospitality and Tourism Development Network का जति पनि हाम्रा मेम्बरहरू हुनुहुन्छ, म उहाँहरूको एउटा एडभाइजरको हैसियतमा अनि जति पनि आज सोनादा होमस्टेका एसोसिएसन, जोरबङ्गला सुकिया ब्लक होमस्टे एसोसिएसन र अरू जति पनि गण्यमान्य व्यक्तिहरू आज आउनुभएको छ, सबैलाई नै एचएचटिडिएनको तर्फबाट म स्वागत जनाउन चाहन्छु। र आज यो स्वागत लिएर आएको छु। र Himalayan Hospitality and Tourism Development Network एउटा यस्तो संस्था हो जसले चाहिँ टोटल वेस्ट बेङ्गाल मात्रै होइन, अरू नर्थ इस्ट स्टेटमा अरूमा पनि टुरिज्म नेटवर्कलाई प्रमोसन गरेर हाम्रो एरियामा जति पनि गभर्मेन्टले प्रोग्रामहरू गर्छ, यो पनि गभर्मेन्टकै स्पोन्सर प्रोग्रामहरू हो।
को बेङ्गल हिमालयन कार्निभलमा सबैलाई स्वागत छ। सर्वप्रथम म यहाँको बुद्धिस्ट कम्युनिटी, यहाँको मोनास्ट्री अथोरिटिज, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यत्रो ठुलो फेस्टिभलको भित्र उनीहरू हामीलाई यो जग्गा दिनुभयो। हाम्रो बेङ्गल Himalayan Carnival
Sir Jyoti Ghosh, Deputy Director,
Buddhism and Sustainable Tourism लाई
North Bengal Tourism Department.
Organise गरेको छौँ, उसको अनुमति दिनुको लागि। त्यो सँगैसँगै गभर्मेन्ट अफ वेस्ट बेङ्गलको टुरिज्म डिपार्टमेन्ट एचएसटिडिएनसँगै यहाँको local tourism stakeholders, block प्रशासन, ग्राम पञ्चायत, हाम्रो अरू अर्गनाइजेसन्सहरू, यहाँको होमस्टे ओनर्स, टुरिज्म स्टेकहोल्डर्सभित्र यहाँको टुरिज्म ट्रान्सपोर्ट स्टेकहोल्डर्स, Transport operators, उनीहरू सबैको सहयोगमा यो पञ्चम वर्षीय बेङ्गल हिमालयन कार्निभलको यो उत्सव यहाँ हुँदैछ। जस्तो मेरो अगाडि सम्मानीय एसएन प्रधानज्यू भन्नुभयो, हाम्रो दार्जिलिङ यो क्षेत्रको लागि टुरिज्म एकदमै जरुरी छ। यो हाम्रो इकोनोमिक डेभलपमेन्ट, गाउँको विकास, रोजगार, इम्प्लोइमेन्ट, यो सबैको लागि टुरिज्म एकदमै जरुरी हो। हाम्रो यो कार्यक्रम, जुन कार्यक्रम आज पञ्चम वर्षमा आएको छ, हाम्रो उद्देश्य पनि त्यही हो। यहाँको नानीहरू बाहिर गएर चाहिँ रोजगार खोज्नु नपरोस्, हाम्रो यहाँ पर्यटनको विकास यो लेभलमा होस् कि हामी इम्प्लोइमेन्ट, उनीहरूको रोजगार टुरिज्म अनि अरू टुरिज्म एन्ड एलाइड बिजनेसमा यहीँ गर्नु सकौँ। यहाँको मान्छे बाहिर गएर काम नखोजोस्, बाहिरको मान्छे हाम्रो यहाँको पहाडको सौन्दर्य, यहाँको पर्यावरण, यहाँको इन्भाइरोन्मेन्ट, यहाँको कल्चर, यहाँको लाइफस्टाइल, यहाँको रिलिजियस प्र्याक्टिसेस यो देखेर चाहिँ अझै बेसी मान्छे लिएर आओस्, यहीँ अझै इकोनोमिक डेभलपमेन्ट, इम्प्लोइमेन्ट जेनेरेसन होस्। बेङ्गल हिमालयन कार्निभलको उद्देश्य यही हो। यो सँगै हिमालयन टुरिज्मको बेनिफिट लिएर, taking the advantage of Himalayas, its wide stretch in the region from Kashmir to the eastern part of India, every state has taken advantage of the Himalayas. Tourism and other activities have grown in leaps and bounds in those areas. Economic development and employment generation has grown exponentially in those areas. We in West Bengal, we still have significant part of the Himalayas in our state, especially in Darjeeling and Kalimpong district. We can utilize it, we can preserve the nature, we can make our environment sustainable, we can make our tourism sustainable so that we can invite higher tourist footfall here. यहाँको पर्यावरण, यहाँको पहाड, यहाँको समाज, यहाँको प्रकृतिलाई बचाउनु सक्यो भने हामी टुरिज्मको क्षेत्रमा अझै प्रगति गर्नु सक्छौँ। त्यसमै हाम्रो अर्थनैतिक प्रगति, हाम्रो समाजको विकास, हाम्रो भावनाको, हाम्रो इम्प्लोइमेन्ट जेनेरेसन सबै यहीँ हुनु सक्ने रहेछ। हिमालयन टुरिज्म मतलब यहाँको नेचर मात्रै होइन, आज जुन धारामा हामीले इन्करेज भएको छु, इन्सपायर्ड भएको छु, त्यो हो यहाँको कल्चर, यहाँको लाइफस्टाइल, यहाँको एक्टिभिटिज पनि हामी बाहिरको मान्छेहरू, हाम्रो अतिथि, हाम्रो गेस्ट, हाम्रो टुरिस्टहरूलाई यसको टेस्ट दिनु सक्छु, यसको एक्सपिरियन्स हामी उनीहरूलाई दिनु सक्यो भने अझै बेसी टुरिज्मको विकास हुन्छ। एकपल्ट यो टुरिज्मको विकास हुनु थाल्यो भने पहाडको मान्छे पनि पहाडलाई बचाउनु, यहाँको इन्भाइरोन्मेन्टलाई बचाउनु, यहाँको स्वच्छतालाई बचाउनु, यहाँको नेचर, यहाँको हरियाली, यहाँको वाइल्ड लाइफलाई प्रिजर्भ गर्नु आफै कोसिस गर्नुहुन्छ, किनभने यसको आकर्षणमै, यसको टानमै टुरिस्ट फुटफल यहाँ हुन्छ। यो फेस्टिभलको अझै एउटा उद्देश्य छ, त्यो हो हाम्रो यहाँको स्टेक होल्डर्सहरू उनीहरू अलग अलग साइलोमा आइसोलेट भएर चाहिँ अपरेट नगरोस्। We should all come together. Homestay operators, transport operators, hotel owners, restaurant owners, we all are operating in our own spheres, but we are in some ways coming in the way of development of others. We are not creating values. We shall be able to create this value to reach to a higher level if we can cooperate with each other. Our role is to appeal to you that we should all come together. That's why this Himalayan Hospitality and Tourism Development Network. This is not an isolated organization, and Government of West Bengal is also using this organization to bring every stakeholders together. As you also know, we have our flagship program, that is the registration and recognition of West Bengal tourism stakeholders, where we try to bring you all together. We can all share our own Plans and goals, and so that we can mutually benefit each other, we can cooperate with each other, and our activities, homestay को एक्टिभिटीले ट्रान्सपोर्ट ओनर्सको एक्टिभिटीलाई कि रेस्टुरेन्टको एक्टिभिटीलाई साह्रो नपारोस्, एकजनाको लागि अर्कोलाई चाहिँ असुविधा नहोस्। हामी सबैजना मिलेर एक अर्काको लागि भ्यालु जेनेरेट गरौँ, जसले गर्दा अझै बेसी हाम्रो tourism business stakeholders benefit यो एन्स्योर हुन्छ। यही हो हाम्रो उद्देश्य हो, सबैलाई सँगै ल्याउने। टुरिज्म नेटवर्कमाथि नै चल्छ, एकअर्काको जानकारी, एकअर्काको वर्ड अफ माउथ, एकअर्काको कन्ट्याक्टले टुरिज्मको बिजनेस अगाडि बढ्छ। So our goal is to bring you all together so that you can use this contact base, use these leads, use these clientels, use this database for generating your own business. I'm sure the transport operators will share their database, their clientele, their experience to the restaurant owners, to the homestay owners. And the homestay owners and hotel owners association will also share their profile, their guest profile, so that the others can plan their business accordingly. This is the motto of Government of West Bengal. And at the end, I shall brief three important projects of Government of West Bengal. First is West Bengal Homestay Tourism Policy, for which Darjeeling and Kalimpong district are leading districts in reaching out to the rural homestay owners, where the families are coming in the arena of tourism, they are offering their tourism service. We are also giving them registration. We are recognizing them through mentioning their names and details in our websites, and we are giving them incentives. In two installments, the amount is 1 lakh. At the same time, we have this guide training and guide registration program. Here we try to increase the capacity building and skill development aspect of our tourism stakeholders, where the hidden stories, the hidden gems of our areas can be more reachable to others. Their stories and their narratives can create better storyline and better narrative for our region. At the same time, we have the stakeholders registration program, where we recognize the tourism stakeholders and let their businesses be acquainted to the larger sphere where their businesses can get recognition and get responses from all over the world. यो सँगसँगै म फेरि पनि विशेष गरी जस्तो तपाईँहरूले धेरै दिनदेखि हेर्नुभएको छ, homestay registration, guide training, homestay training, stakeholder रेजिस्ट्रेसनमा दार्जिलिङ जिल्ला समाहर्ताको दफ्तरबाट, डिस्ट्रिक्ट म्याजिस्ट्रेटको दफ्तरबाट धेरै इनोभेटिभ प्रोग्राम, यो सँगसँगै एकैसँग कन्भर्जेन्समा जिटिए, हाम्रो Gorkhaland Territorial Administration and District Administration सँगै हाम्रो विविध पब्लिक रिप्रेजेन्टेटिभहरू, लोकल बडिजहरू, पञ्चायती राज सिस्टमको डिफरेन्ट स्टेक होल्डर्सहरू आएर चाहिँ यो टुरिज्म डिपार्टमेन्टको बेनिफिटलाई सबै मान्छेहरूलाई पुर्याइदिनु भएको छ। म उनीहरूलाई धन्यवाद दिनु चाहन्छु। हाम्रो यो टुरिज्मको कार्निभलमा उनीहरू हामीलाई साथ दिनुभएको छ। त्यो सँगै हाम्रो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट सम्मानीय एडिसनल डिस्ट्रिक्ट म्याजिस्ट्रेट सर, हाम्रो ADM in-charge Richard Lepcha sir, हाम्रो बिडिओ साहब, यहाँको जिटिएको टुरिज्म एडभाइजरहरू आउनुभएको छ। हामी सबैजना टुरिज्मको नेटवर्कमा आएर यहाँको मान्छेहरूको प्रगतिको लागि, इम्प्लोइमेन्ट जेनेरेसनको लागि अगाडि बढ्नु सक्छु, यही आशा राखेर तपाईँको सबैको कोअपरेसन मागेर अनि हाम्रो गभर्मेन्ट अफ वेस्ट बेङ्गलको जुन प्रोजेक्ट्सहरू छ त्यसको बेनिफिट अझै बेसी तपाईँहरूले लिनुहोस्, यो आवेदन राखेर मेरो सानो वक्तव्य यहीँ खत्म गर्दछु। धन्यवाद सबैलाई।
हाम्रो प्यारा दिदीभाइहरू, हाम्रो नानीहरू सबैजना आउनु भएको छ टु पार्टिसिपेट।
Sir Richard Lepcha, ADM Darjeeling,
यसमा चाहिँ जुन टुरिज्मको कुराहरू गर्नुभयो, अघि प्रधानज्यूले भन्नुभयो, हाम्रो ज्योति घोष डेपुटी डाइरेक्टर साहेबले पनि भन्नुभयो। रिस्क अफ रिपिटेसन म जाँदिनँ, I'll keep it very brief. Number one जुन चाहिँ छ तपाईँको जुन चाहिँ टुरिज्म डेभलपमेन्टको कुरा जब।
महानुभाव हुनुहुन्छ, सबैलाई मेरो नमस्कार।
Sir Ram Tamang, Deputy Magistrate Darjeeling.
आजको यो प्रोग्राम मेरा पूर्ववक्ताहरूले भने झैँ यो 3 दिने प्रोग्राम हाम्रो जिल्लामा आज आयोजना भइरहेछ। प्रोग्रामको मेन मोटो या भनौँ यो प्रोग्राम किन गरिँदैछ त्यो तपाईँहरूलाई विस्तार रूपमा जोइन्ट डाइरेक्टर ज्योति घोष एवं एसडिओ साहेबले भन्नुभयो। त्यही सिलसिलालाई म पहिल्याउँदै यही कुरा भन्न चाहन्छु। हामी जब टुरिज्मको कुरा गर्छौँ या कुनै एउटा प्रगतिको कुरा गर्छौँ, हामी सबै मिलेर एउटै प्लेटफर्ममा, जसरी आज तपाईँहरू सबै विभिन्न स्टेक होल्डर हुनुहुन्छ, यहाँ सायद ट्रान्सपोर्टर्सहरू हुनुहुन्छ, होटल ओनर्स हुनुहुन्छ, होमस्टे ओनर हुनुहुन्छ एवं विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू हुनुहुन्छ। यसरी नै जब हामी ओभरअल जब कुनै एउटा जग्गाको डेभलपमेन्टको कुरा गर्छौँ, यसरी नै मिलेर गर्नुपर्छ। टुरिज्म पनि एउटा त्यस्तो एउटा बुँदा हो जहाँ विभिन्न स्तरको या विभिन्न प्रकारको मान्छेहरूको आवश्यकता पर्छ। अघि एसडिओ साहेबले भने चाहिँ हामीले कहिले पनि कि यो टुरिज्मलाई एक दिने व्यवसाय बनाउनु हुँदैन, किनभने टुरिस्ट जब आउँछ उसले फ्युचर प्लान गरेर आएको हुन्छ, त्यो जग्गाको एउटा एक्सपिरियन्स लिएर जान्छ, उसले अर्को मान्छेहरूलाई भन्छ, उसको साथीहरूलाई भन्छ, उसको गाउँको या उसको अफिसको अन्य व्यक्तिहरूलाई भन्छ, म फल्ना जग्गा गएको थिएँ, एकदमै राम्रो हस्पिटालिटी थियो। That includes जब एउटा टुरिस्ट बागडोग्रामा उत्रिन्छ या एनजेपीमा उत्रिन्छ, त्यहाँदेखि हाम्रो व्यवहार ठिक हुनुपर्छ। जब म रिक्वेस्ट गर्छु, जब ट्रान्सपोर्टर्सहरू हुनुहुन्छ, हामीले जब एउटा टुरिस्टलाई रिसिभ गर्छौँ, फर्स्ट टुरिस्टको रिसेप्सन त्यहाँबाट हुन्छ। गाडीवाला दाजुभाइहरू जो हुनुहुन्छ उहाँले टुरिस्ट सिजन हो, म यो बेला कमाइहाल्छु भन्ने मनोभाव राख्नु हुँदैन। जति त्यो गाडीको खर्च छ या जति चार्ज गर्नुपर्ने त्यही हिसाबले चार्ज गर्नुपर्छ। किनभने तपाईँ हामी पनि जब हामी बाहिर घुम्नु जान्छौँ त्यो एउटा मनमा बसिरहेको हुन्छ, यो गाडीले मलाई ठग्यो, या म जेटीमा ट्राभल गर्दैछु या म कहीँ प्लेनमा पो ट्राभल गर्दैछु कि जहीँ पनि जसरी होस् गर्दाखेरि के हुन्छ, मनमा एउटा शङ्का भइरहेको हुन्छ, ला मलाई एउटा ठग्यो, फल्नालाई त सँगै गएको टुरिस्टले 500 रुपियाँ दियो तर मलाई त 800 रुपियाँ लियो, यस्तो एउटा शङ्का भइरहेको हुन्छ। त्यसले गर्दा ओभरअल एउटा फ्ल्याट रेट गर्नुहोस्, जुन चाहिँ रेट तपाईँहरूलाई लागु हुन्छ या तपाईँहरूलाई प्रफिटेबल पनि होस्। त्यस्तै पाराले होटल ओनर्स र होमस्टे ओनर्समा पनि कम्पिटिसन हुनु हुँदैन, किनभने टुरिस्टले जब उसले ट्राभल प्लान गर्छ त्यो जग्गामा पुग्नुभन्दा पहिला उसले प्लान गरेको हुन्छ कि म फल्ना जग्गा जान्छु, म होटलमा बस्छु कि म होमस्टेमा बस्छु, उसले पहिलादेखि नै प्लान गरेको हुन्छ। जो टुरिस्ट होटलमा बस्नेवाला हुन्छ ऊ होटलमै बस्छ, अनि जो टुरिस्ट होमस्टेमा बस्छ होमस्टेमै बस्छ। त्यसले गर्दाखेरि विभिन्न स्टेक होल्डरको कुरा आउँछ, तपाईँहरूमाझमा एउटा राम्रो कोअर्डिनेसन हुनुपर्छ। यसरी नै जुन चाहिँ टुरिस्ट गाइडको कुरा भयो, टुरिस्ट गाइड यही कारणले इम्पोर्टेन्ट हो किनकि गाइडलाई ट्रेन गराइन्छ, एउटा टुरिस्टलाई कसरी घुमाउनु पर्ने, कसरी कुन चाहिँ जिनिस हामीले देखाउनु पर्ने, कुन चाहिँ चिजलाई हामीले प्रमोट गर्नुपर्ने, यो चिजहरूलाई ट्रेन गराइन्छ, उहाँहरूलाई ट्रेन गराइन्छ। त्यही कारण टुरिस्ट गाइडको पनि इम्पोर्टेन्स छ। विभिन्न जग्गाहरूमा तपाईँहरू जानुहुन्छ, हामी जान्छौँ, त्यहाँ हामी टुरिस्ट गाइडहरू जब लिन्छौँ, गाइडले जस्तो पाराले एक्सपिरियन्स उसले सेयर गर्छ त्यतिको हुन त सायद हामीले आफै आफूमा सक्दैनौँ होला। यो कारणले गर्दाखेरि धेरैवटा चिजहरू छ, जसरी सरकारले टुरिज्मको डेभलपमेन्टको लागि जुन जुन हेल्पहरू या एसिस्टेन्सहरू दिइरहेको छ, जस्तो होमस्टेको कुराहरू भयो, होमस्टेमा सब्सिडीहरू दिइन्छ है, गभर्मेन्टले एउटा एड दिन्छ, त्यो हुन त सफिसियन्ट नहुन सक्छ, तर एउटा एड हो, एसिस्टेन्स हो, जसले चाहिँ टु स्टार्ट विथ तपाईँले सुरु गर्नुको लागि के एउटा हेल्प गरेको। त्यसरी नै एमएसएमई डिपार्टमेन्ट छ, एमएसएमईको डिपार्टमेन्ट थ्रु धेरैवटा सुविधाहरू पाउनु सक्नुहुन्छ। ब्याङ्कबाट लोन जब लिन्छ तब सब्सिडीको कुराहरू आउँछ। यो चिजहरू धेरै कुराहरू छ, तपाईँहरूलाई धेरैलाई थाहा पनि होला, नभए संश्लिष्ट डिपार्टमेन्टहरू छ, त्यो डिपार्टमेन्टमा गएर तपाईँहरूले सुविधा लिन सक्नुहुन्छ। र आजको यो प्रोग्राम धेरै राम्रो अर्गनाइज गरिदिनु भएको रहेछ, खुबै खुसी लाग्यो। आउँदो दिनहरूमा पनि यस्तै एउटा राम्रो माहौल जम्मा होस् अनि हाम्रो जग्गाको जुन चाहिँ दार्जिलिङ कालिम्पोङ पहाडको जुन चाहिँ टुरिज्म व्यवसाय छ त्यो अझै फस्टाएर जाओस्। सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार।
आज मेरो आफ्नै घरमा आएर बोल्दा एकदमै खुसी लागेको छ है। र फर्स्ट अफ अल सबैलाई happy Losar. This our third day है। र पनि लोसरको कार्यक्रम छोडेर पनि हामी यहाँनिर आइरहेको छौँ आज। र मेरो एक्चुली डिपार्टमेन्टमा चाहिँ सब्जेक्ट चाहिँ एडभेन्चर टुरिज्म हो। र जो जसलाई पनि थाहा छ यो टुरिज्म क्षेत्र जुन प्रकारले आजको दिनमा स्पेसली सोनादाको कुरा गरौँ भन्दा होमस्टे धेरै भएर गएको छ र हामीले यसमा कोसिस गरिरहेको छौँ कि एडभेन्चर टुरिज्मलाई पनि हामीले यसमा मिलाएर यो जति पनि हाम्रो यहाँ टुरिस्टहरू भिजिट गर्नु आउँछ है, उहाँहरूलाई चाहिँ कसरी चाहिँ एक दिनको बदली 2 दिन यहाँ राख्नु सक्ने एउटा हामीले त्यो खालको कदम चालिरहेको छौँ। र 2 सालभित्रमै हामीले दार्जिलिङमा 17वटा हाइकिङ ट्रेल खोलेर with the support from Youth for Tourism, thank you to Mingma da and the whole team of Youth for Tourism. र हामीले कालिम्पोङमा 3टा र दार्जिलिङमा जम्मा 14वटा हाइकिङ ट्रेल्स अफिसियली लन्च गरेर यसको म्यागजिन पनि चाँडै तपाईँहरूको हाम्रो जति पनि टिआइसी छ है, टुरिस्ट इन्फर्मेसन सेन्टर, त्यसमा हामी राख्नेछौँ। र सोनादामा पनि हामीले यहाँ मिङमा दाले धेरै टुरिस्टहरू अहिले लिएर आउनुहुन्छ, जुन चाहिँ यो चटकपुर भयो, तपाईँको यो तल इन्द्राणी फल्स भयो है, र धेरै पोटेन्सियल छ। र हाम्रो सोनादामा चाहिँ विशेषता चाहिँ के छ भने हाम्रो कल्चर र शेर्पा कल्चर मात्रै नभनौँ है, यहाँ विभिन्न धेरै हाम्रो जातिहरू छ र यहाँको कल्चर चाहिँ एकदमै पहिल्यैदेखि नै फेमस छ र हामीले यसलाई नै अलिकति अझै राम्रोसँगले सस्टेन गरेर टुरिस्टहरूलाई हाम्रो विभिन्न हाम्रो खाना योहरू त सबैलाई तपाईँलाई थाहै भएको कुरा हो। र हामीले डिपार्टमेन्ट अफ टुरिज्म जिटिएबाट यो स्किल डेभलपमेन्टको धेरै फोकस गरिरहेको छौँ है। र यो महिनामै हामीले मार्चमा कालिम्पोङ र दार्जिलिङ डिस्ट्रिक्टबाट 10जना युथहरू जसलाई चाहिँ हामीले हालैमा गोर्खा रङ्गमञ्च भवनमा 4 दिने हामीले एउटा विल्डरनेस फर्स्ट एड र एडभेन्चर टुरिज्म गाइडको ट्रेनिङ दिएको थियौँ। र यो चाहिँ एउटा इन्टरनेसनल अर्गनाइजेसनको तत्त्वावधानमा भएको थियो र in association with Ministry of Tourism and ATOI, जुन चाहिँ एडभेन्चर टुर अफ इन्डिया। र त्यहीँबाट हामीले 10जना चाहिँ छानेर यसपालि उत्तराखण्डमा हामीले उहाँहरूलाई diploma in adventure tourism, outdoor एडभेन्चरमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ डिप्लोमाको लागि चाहिँ यो 8 तारिकदेखिको 28 तारिकसम्मको लागि हामीले पठाइरहेछौँ। र हामीले धेरै नानीहरूकोबाट पनि जति पनि हाम्रो युथ फर टुरिज्ममा हाम्रो नानीहरू छ जो चाहिँ 40 वर्षदेखिको कम उमेरको छ है, यहाँ चाहिँ हामीले 430जना चाहिँ हाम्रो ग्रुप अहिलेसम्म छ। र उहाँहरूको चाहिँ भनाइ त्यही छ, ग्रेजुएसन पछि उहाँहरूको काम लाग्दैन अनि उहाँहरूको बिजनेस सुरु गर्नुको लागि पनि त्यति उहाँहरूकोमा क्यापिटल पैसा हुँदैन। र हामीले चाहिँ tourism department in association with Youth for Tourism चाहिँ हामीले के गरिरहेको छौँ अहिले भन्दा चाहिँ नानीहरूलाई चाहिँ हामीले चाहिँ आफ्नै गाउँमा आफ्नै दार्जिलिङ कालिम्पोङ हिल्सलाई चाहिँ कुन प्रकारले हामीले बाहिरको मार्केटमा हामीले प्रोडक्टहरू आफ्नै प्रोडक्टहरू बेचेर हामी कसरी सस्टेन गर्ने भनेर चाहिँ हामीले उहाँहरूलाई सिकाइरहेको छौँ। र यसको लागि स्किल डेभलपमेन्ट एकदमै जरुरी छ है। र स्किल डेभलपमेन्टको लागि जस्तो हाम्रो वेस्ट बेङ्गल टुरिज्मबाट सरले अघि नै भन्नुभयो कि धेरै गाइड ट्रेनिङहरू पनि गइरहेछ है। अझै तपाईँहरूलाई सोनादामा स्पेसली यहाँ गाइड ट्रेनिङ चाहिन्छ भने तपाईँले प्रपोजल हाल्नुहोस्, हामी जग्गामा आएर तपाईँलाई ट्रेनिङ दिनेछौँ, रादर देन तपाईँहरू माथि कुनै पनि ठाउँमा आएर ट्रेनिङ गर्ने। या होमस्टेको ट्रेनिङहरू जति पनि छ तपाईँहरूकोबाट प्रपोजल जबसम्म आउँदैन डिपार्टमेन्टले केही गर्नु सक्दैन। र आफ्नो जग्गालाई बचाउनुको लागि आफ्नो होमस्टे कसरी रन गर्नु है, मैले यहाँ देखिरहेको छु कि धेरै मान्छेहरूले भन्छ अब होमस्टेहरू लिजमा दियो है यो then, तर यो लिजमा दिनेको पनि धेरै मैले कारण चाहिँ के देखेँ भने मार्केटिङ, हाम्रोमा मार्केटिङ र नेटवर्किङ गर्नेको एकदमै तरिका छैन। र जुन चाहिँ अहिले हामी एउटा म एचएसडिटिएनको मेम्बर पनि हो है, र हामीले धेरै जग्गामा हामीले यो टुरिज्म फेयरतिर हामीले स्टलहरू प्रोभाइड गरेर वेस्ट बेङ्गल टुरिज्मबाट हुन्छ, जिटिएबाट हुन्छ, यो एचएसडिटिएनकै मेम्बरहरू भएर पनि तपाईँहरूले यो ठाउँमा मार्केटिङहरू गर्नु जानु सक्नुहुन्छ। र धेरै पोटेन्सियल छ है। र म चाहिँ अब स्टेजमा बेसी बोल्ने मान्छे होइन है, 3 सालमा जति काम गरेँ मैले जिटिए टुरिज्ममा आएर त्यो त तपाईँले देख्नुभएको छ। र धेरै यस्तो कामहरू म अझै पनि गर्नेछु जबसम्म म टुरिज्मसँग कनेक्टेड भएर काम गर्नेछु। किनभने टुरिज्म डिपार्टमेन्टमा it's been 22 years, 22 years म एउटा असिस्टेन्ट गाइडदेखिको एउटा कम्पनीको मालिक र मैले बाहिर अस्ट्रेलिया जस्तोमा पनि काम गरेर, काम छोडेर आज आफ्नै गाउँलाई, आफ्नै ठाउँलाई कसरी चाहिँ अगाडि बनाउनु भनेर नै आज तपाईँहरूको सामने छु म। र जुन प्रकार तपाईँले अहिले मिडियामा नाना थरीको कुराहरू देख्नुहुँदैछ, त्यो नेगेटिभ कुराहरूले गर्दाखेरि पनि जुन चाहिँ आज टुरिज्म यो स्तरमा पुगेको छ, बाहिरको गेस्टहरूलाई एकदमै नेगेटिभ उयो फिडब्याक जाँदैछ। र यसले चाहिँ अब तपाईँ हामी जस्तोले पनि एउटा पोजिटिभ मेसेज है, जस्तो आजको फेस्टिभलहरूको तपाईँले फेसबुकतिर छोड्नुहोस्, ट्याग गर्नुहोस् है, डिपार्टमेन्टलाई हुन्छ कि कसलाई ट्याग गरेर एउटा हाम्रो अब सिजन सुरु हुन आँटेको छ, हामीले राम्रो मेसेज चाहिँ बाहिरको मान्छेहरूलाई पठाउनुपर्छ। किनभने सोसियल मिडियामा एउटा सानो एउटा नेगेटिभ मेसेज गयो भने पनि यो अहिले त एकैछिनमा तपाईँको यो भाइरल हुन्छ। र हामीले चाहिँ as a tourism stakeholder भएर चाहिँ हामीले चाहिँ खालि नेगेटिभ कुरा मात्रै नभएर पोजिटिभ कुराहरू हामीले अलिकति हालेर यसलाई अलिक भाइरल गरौँ है। र धेरै अपर्च्युनिटिजहरू छ हाम्रो टुरिज्म क्षेत्रमा। हामीले जुन चाहिँ होमस्टे अहिले भनिरहेछौँ, होमस्टेलाई छोडेर एडभेन्चर टुरिज्ममा तपाईँको यति साह्रो पोटेन्सियल छ। तपाईँले एउटा इक्जाम्पलको रूपमा नेपाललाई हेर्नु सक्नुहुन्छ। नेपालमा अहिले they totally depend on tourism. Adventure टुरिज्ममा तपाईँले हेऱ्यो भने आजको दिनमा यहाँनिर कतिजना गाइड गर्नु लजाउँछ, तर फर एउटा इक्जाम्पलको लागि हाम्रो मिङमा दालाई हेर्नुहोस् है। हामी रिचर्ड सर, हामी एउटा G20 हामीले अर्गनाइज गर्दाखेरि उहाँलाई एउटा गाइडको रूपमा मात्रै निम्ति गरेको, उहाँले त्यही उहाँको एक्सपिरियन्सलाई नै आजको दिनमा एउटा देखो दार्जिलिङ भन्ने कम्पनी खोलेर यति साह्रो भाइरल भएको छ। उहाँको खालि लोकल मात्रै नभएर इन्टरनेसनल पनि अहिले उहाँको खालि एउटा फेसबुक र इन्स्टाग्राम पेजबाट मात्रै उहाँले इन्टरनेसनल कस्टमर आज दार्जिलिङमा ल्याइरहेछ। र एउटा सानो इक्जाम्पल हो है, गाइड गर्नु लजाउनु हुँदैन। मैले पनि गाइड धेरै अब भुटान, नेपाल, दार्जिलिङ, अब तपाईँको लद्दाखतिर पनि सबैतिर गरेको। र तपाईँको एउटा स्किल डेभलपमेन्टपट्टि तपाईँले गयो भने एभ्री इयर तपाईँले आफूलाई तिखार्नुपर्छ है। र हामी पहिला एचएमआईमा र एज अ गाइड काम गर्दाखेरि हामीलाई 2700 रुपियाँ पर मन्थ पाउँथ्यो है। आजको दिनमा म तपाईँलाई एउटा सानो उदाहरण दिएको है। म आज यहाँबाट सिधै म दिल्ली जाँदैछु, दिल्लीबाट मेरो एउटा ग्रुप आउँदैछ। सो त्यो ग्रुपले मलाई $150 पर डे, $150 युएस भनेको आजको तपाईँको लगभग 15,000 पर डे खाएर बसेर फ्लाइट टिकट पनि उनीहरूले काटिदिन्छ। र जबले तपाईँले एउटा आफूलाई तिखार्नुहुन्छ, आफूले एउटा त्यो स्तरमा पुऱ्याउनुहुन्छ है, आफूलाई एउटा त्यो रेकग्नाइजेसन दिएर, तर त्यो त्यतिखेर चाहिँ तपाईँले चाहिँ यस्तो इन्टरनेसनल ठुल्ठुलो ग्रुपले तपाईँलाई हेरिरहेको हुन्छ। अझ त मैले भन्दैछु कि फेसबुक र यो इन्स्टाग्रामबाट यति साह्रो सजिलो छ मार्केटिङ गर्नुको लागि। तपाईँहरू अलिकति त्यो मार्केटिङपट्टि पनि अलिक सिक्नुहोस्। खालि होमस्टे मात्रै खोलेर बसेर रुमहरू निकालेर चाहिँ तपाईँको त होमस्टे चल्दैन। तपाईँले आफै जान्दैन भने यहाँ हाम्रो रसिक भाइ छ, हाम्रो रसिक भाइले पिएचडी गर्दैछ होमस्टेमा, उहाँहरूको सहायता लिनुहोस्। हामीले सोनादामा पनि एउटा ग्रुप खोलेको छ है, टुरिज्म सोनादा टुरिज्म प्रोटेक्सन समथिङ त्यो भनेर, उहाँहरूको सहायता लिनुहोस्। उहाँहरू एकदमै प्रोफेसनल छ। र कुरा गरौँ भने धेरै लामो छ है। मैले भन्दैछु म धेरै स्टेजबाट बोल्नु सक्दिनँ र मैले जति पनि ग्राउन्डमा काम गरिरहेछ त्यसको तपाईँहरूको है तपाईँले देखि नै रहनु भएको छ। र हामीले जति पनि अहिले 17वटा हाइकिङ ट्रेल दार्जिलिङमा खोलेको छ र धेरै जग्गा जग्गामा गएर हामीले जस्तो रुरल टुरिज्ममा गएर हामीले त्यहाँको प्याकेजेसहरू, आइटिनेरीहरू बनाएर इन फ्युचर टाइम चाहिँ यो प्याकेजेसहरू चाहिँ जति पनि हाम्रो सिलगढी, क्यालकाटाको एजेन्टहरू छ उहाँहरूलाई कति यो कुराहरू थाहा छैन। यो प्याकेजहरू चाहिँ हामीले उहाँहरूलाई बेचेर उहाँहरूले चाहिँ हामीलाई कस्टमर पठाउँछ। र यति भन्दै आज सबैजनालाई मेरो तर्फबाट ह्याप्पी लोसर है। र यो फिफ्थ हिमालयन कार्निभल फर्स्ट एडिसनदेखि नै म यसमा एउटा पार्ट भएर काम गरिरहेको छु र I'm very proud member of HSTDN। र उहाँले जुन चाहिँ काम गरिरहेछ in association with West Bengal Tourism है, यो एकदमै ठुलो एउटा अचिभमेन्ट हो। र हाम्रो गाउँमा यसरी आएर यो उहाँहरूले प्रोग्राम गरिदिनु चाहिँ हाम्रो टाइम वेस्ट होइन, यो चाहिँ हाम्रो लागि चाहिँ एउटा ब्लेसिङ हो। र त्यति भन्दै सबैलाई thank you भन्न चाहन्छु है। Thank you.
हाम्रो राई खम्बु जातिको धेरै प्रकारको धेरै थरीको हुन्छ र आज हामी तपाईहरूलाई तीमध्ये चासुम सिल्ली हजुरलाई प्रस्तुत गर्न लागिरहेछौँ। र चासुम सिल्ली धान खेतीबारे सम्बन्धित यो नृत्य हो। यसमा धान रोप्नुदेखि लिएर फसल काटेर।
छ नि अहिले पो मलाई।
Okay, thank you, thank you so much. Tashi Delek, Losar, happy Losar सबैलाई। सबैलाई ह्याप्पी लोसार।
Happy Losar.
सायद खासमा त लोसारको वेदर त्यस्तै हो। ह्याप्पी लोसार। र मलाई यहाँ अन्तिम वक्ताहरू धेरै कुरा यहाँ भाइले भन्यो। एक्चुली यहाँ हिमालयन सुनादा होमस्टे एसोसिएसनले बोलाउनु भएको थियो र उहाँहरूले निम्तो दिँदा चाहिँ म यहाँ आएको। म चाहिँ तपाईँ कतिले सोच्दो हिजो त सबैले घिउ छुर्पी बेच्दै थियो, अहिले अचानक कसरी यो टुरिज्ममा आयो भनेर। मेरो जुन चाहिँ यात्रा थियो फर्स्ट जुन चाहिँ रिम्बिक फ्रेसको, त्यसमा मैले लोकल सागसब्जीहरू प्रमोट गरेर गोर्खा हाटसम्मको जर्नी सकेपछि चाहिँ अहिले म सबै छोडेर अहिले टुरिज्ममा 1.5 वर्ष भयो। मेरो भाइ दावा ग्रुप शेर्पाले चाहिँ मलाई टुरिज्ममा ल्याएको। G20को जुन चाहिँ इभेन्ट थियो त्यति बेला मलाई उहाँले एउटा गाइडको रूपमा बोलाउँदा चाहिँ म चाहिँ किन टुरिज्ममा आएँ भने पहिला चाहिँ मलाई लाग्थ्यो कि टुरिज्म चाहिँ मेरो लागि एकदमै अब सबैजनाले टुरिज्म गरेको छ, म आएर नयाँ के गर्नु सक्छु होला जस्तो लाग्थ्यो मलाई। तर म टुरिज्म आउनु चाहिँ एउटा सानो कारण चाहिँ एकदमै तपाईँले सुन्नुपर्छ, बुझ्नुपर्छ। आज मेरो पछाडि जुन चाहिँ तपाईँले भित्ता हेर्नुहुँदैछ, यो भित्तामा तपाईँले के देख्नुभयो? यो भित्तामा हेर्नुहोस्, त्यहाँ हाम्रो उहाँले लुम्ता लगाएको छ। यो लुम्ता हो है। यो लुम्तामा 5वटा कलर छ, उहाँले लोगो बनाएको छ। यहाँनिर हिमालय यो एचएसटिएनको मेम्बर छैन, उहाँहरू यहाँ छैन, उहाँ जानुभयो। तर मलाई के लाग्यो भने उहाँले बुझेको पनि छैन होला यो किन लगाएको भनेर। यो 5वटा कलर चाहिँ 5 एलिमेन्ट्स अफ अर्थ हो। त्यसमा तपाईँको रातो चाहिँ हो तपाईँको आगो, होइन, हरियो चाहिँ तपाईँको हो पानी, सेतो चाहिँ तपाईँको हो हावा, र अर्को येल्लो चाहिँ तपाईँको अर्थ, र ब्लू चाहिँ तपाईँको हो स्काई। यो 5वटा एलिमेन्ट त्यो कलर। अनि माथि हेर्नुहोस्, हाम्रै लुम्तामा।
जुन चाहिँ ओम माने पेन्जोर लेखेको छ उहाँले माथि पनि लगाएको छ। हुनु चाहिँ यो पूजा नगरी लाउँदा फरक पर्दैन, तर पनि यसलाई चाहिँ उहाँहरूले यसरी माथि त लाउनु भएको छ, तर यो फ्लेक्सलाई जब उहाँहरूले उठाउनुहुन्छ जतासुकै फ्याँकिदिनु भएन। यस्तो कुराहरू छ। हाम्रो यहाँ लामा, हाम्रो यहाँ भगवान् बुद्ध, हाम्रो यहाँ हेर्नु सबै धर्जा, यसलाई धर्जा भन्छ, यो ठाडोलाई धर्जा भन्छ, तेर्सोलाई लुम्ता भन्छ। यो ठाडो धर्जा लाग्नु भएको छ, लामा राख्नु भएको छ, यहाँ हाम्रो छाम डान्स राख्नु भएको छ, यहाँ बुद्ध भगवान्लाई राख्नु भएको छ। यहाँ सबै कुरो जो चाहिँ उहाँहरूलाई लाग्यो कि यो देखेर चाहिँ उहाँले पैसा कमाउनु सक्छ भन्ने चाहिँ उहाँले टाल्नु भएछ। तर यो लगाएपछि उहाँलाई मतलब थाहा छ छैन, मलाई लागेको थियो कि मलाई पहिल्यै बोल्नु दिएको भए म उहाँलाई सम्झाउँथेँ, तर उहाँहरू यहाँ हुनुहुँदैन। That's okay, हामी आपसमा बुझौँ। किन भन्दा यो जग्गा हाम्रो हो, हाम्रो जग्गा, हाम्रो जमिन, हाम्रो कल्चरलाई बेचेर नै उहाँहरूले आफ्नो कम्पनी चलाउनुहुन्छ। र यो जुन चाहिँ उहाँहरूको पोस्टर छ, यो पोस्टरलाई पनि उहाँहरूले बुझ्नु सक्नुपर्छ। र I hope they will learn about our culture, होइन? नेक्स्ट टाइम जब उहाँहरूले प्रोग्राम गर्नुहुन्छ यो चिज चाहिँ ध्यानमा राखिदिनु। अर्को मलाई के भन्नु मन पऱ्यो भन्दा, यहाँ जब प्रोग्राम हुँदै थियो, म किन टुरिज्ममा आएँ, G20को मिटमा दावा गर्दा मलाई टुरिज्ममा गाइड गरिदिनु भन्यो। त्यति बेला मैले लाग्यो कि अब हेल्प गर्छु भनेर पसेँ। मलाई लागेको कि त्यो G20को मिटमा जब केटीहरूलाई पारे टोपी लगाए यिनीहरूले दिल्लीबाट, केटीहरूलाई पारे टोपी लाउँछ केटीले?
लाउँदैन।
लाउँदैन। तर G20मा यिनीहरूले केटीहरूलाई पारे टोपी लगाइदियो। त्यति बेला हामीले अपोज गऱ्यौँ गाइडहरूले कि यो त हाम्रो कल्चरको होइन भन्दा फोटोमा राम्रो देख्छ भन्ने दिल्लीको मान्छेले। मलाई त्यति बेला त लाग्यो हाम्रो एकजना मान्छे पनि थिएन त्यहाँ बोलिदिने, सबै उहाँले डिसाइड गर्यो। दौरा सुरुवालको त्यो माथि लाउने अस्कोटको कलर पनि झालामिला, किन यस्तो भन्दा पनि फोटोमा राम्रो आउँछ भने, किनकि उहाँहरूलाई थाहै छैन यहाँको कल्चर। त्यही कारण चाहिँ अब हामी आफै नै टुरिज्ममा आउनुपर्छ र हामी आफै आएर चाहिँ आफ्नै आवाज उठाउनुपर्छ, आफ्नो कल्चर हामी आफै भन्नुपर्छ भनेर म टुरिज्ममा काम गरेको 1.5 वर्ष भयो। र अब तपाईँहरूलाई अर्को यहाँ एउटा सानो मैले यो अर्गनाइजरलाई गल्ती, हामी आपसमा छौँ, हामी आफै छौँ यहाँ है। अब यहाँ उहाँहरू आउनुभयो, यहाँ धेरै कुरा गरेर गयो होला। हाम्रो शेर्पाको डान्स हुँदै थियो यहाँ स्टेजमा, तपाईँले देख्नुभयो होला होइन? शेर्पाको जग्गामा आएर, शेर्पा गुम्बाको अगाडि आएर शेर्पा डान्स हुँदै गर्दा उनीहरूलाई हतार कहिले चाहिँ शेर्पा डान्स नसकी बिचबाट एनाउन्स गर्यो। त्यो उहाँले बुझ्दै बुझेन कि के गर्दैछ यहाँनिर, यहाँ के गर्दैछ बुझ्नु पर्थ्यो उहाँले। टुरिज्म चाहिँ कल्चर बेचेर अगर उहाँले पैसा कमाउनु खोज्छ भने चाहिँ, हाम्रो जग्गा बेचेर पैसा कमाउनु खोज्छ भने, हाम्रो चिजलाई हामीलाई देखाएर पैसा कमाउनु खोज्छ भने हाम्रो कल्चरलाई पनि रेस्पेक्ट गरेको हुनुपर्छ। हाम्रो यहाँ पर्फर्मेन्स नसकेसम्म उहाँले बिचमै एनाउन्समेन्ट गरेर कुनै के कुनै के कुनै के भन्यो, which means उनीहरूको मनमा यो डान्सको के भ्यालु नै छैन, केही भ्यालु छैन। कहिले भिआइपीलाई खुवाएर पियाएर पठाइदिउँ, कहिले भिआइपी बोलोस्, तर कल्चरको रेस्पेक्ट गर्नु चाहिँ जरुरी छ भन्नु म चाहन्छु। अब फ्युचरमा जहाँ पनि यो प्रोग्राम हुन्छ, फर्स्ट चाहिँ तपाईँहरूको लोगो किन राखेको, लुम्ताको यो कलर पाइदिनुमा हाम्रो यति बिचमा राई, लिम्बू, सिङ्सा, मगर, तामाङले डान्स गर्यो, उहाँहरूले एकछिन बसी हेरेन, यहाँ बसी हेरेन उहाँले। हतार त्यो खानु गर्नु, यो अफसरको पछि पछि घुम्नु, त्यो चाहिँ छोड्नुपर्छ। हामी बोल्नुपर्छ, किनकि उहाँहरूको यो अल्टिमेट सबै कन्सेप्ट यो जति पनि हुँदैछ हामीलाई देखाएर मात्रै हुन्छ उहाँहरूको। तर त्यही कारण चाहिँ हाम्रो कल्चरलाई रेस्पेक्ट र बुझ्नु चाहिँ आवश्यक छ भन्ने लाग्छ। र मलाई यहाँ बोलाइदिनु भयो र हामीले हाम्रो जग्गामा हाम्रो युवालाई, हाम्रो जग्गालाई प्रोटेक्ट गर्नु भने चाहिँ यो कुरो चाहिँ हामी गरिरहनुपर्छ। उहाँको गल्ती हो, किनकि जति हामीले आफ्नो जग्गालाई माया गर्छौँ र बुझ्छौँ उहाँले बुझ्दैन, तर बुझ्ने कोसिस चाहिँ गरिदिनुपर्छ भन्दै म आज तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु, सोनादाको होमस्टे एसोसिएसनलाई बधाई दिन चाहन्छु। सबैले यो कार्यक्रम गर्नुभयो र फ्युचरमा चाहिँ अझै राम्रोसितले होस् भन्दै मेरो यो सानो
वक्तव्य।
वक्तव्य यहीँ शेष गर्न चाहन्छु। अन्त अब हामी यसरी नै हाम्रो कल्चरलाई देखाएर हामी टुरिज्मप्रति अगाडि बढ्नुपर्छ भन्दै भोकल फर लोकल है, आफूले आफूलाई हामी स्वनिर्भर बनाउँ। हाम्रो जग्गामा धेरै अपर्च्युनिटी छ, ठुलो टुरिज्म इन्डस्ट्री हो। तपाईँलाई सानो डाटा भन्नुपर्दा 7 लाख टुरिस्ट आउँछ हाम्रो यहाँ। अन्त तपाईँको यो कोरोनाभन्दा पहिलाको कुरो हो, अब लास्ट डिसेम्बरमा धेरै भिड थियो। अहिले म टुरिस्टलाई हिँडाएर नै देखाउँछु, हामी हाइकिङ क्यापिटल भन्ने प्रमोट गर्दैछौँ।
16-17वटा जिटिए टुरिज्म र पुलिससँग मिलेर हामीले धेरै हाइकहरू क्रिएट गरेको छ। यही सुनादामाथि घुमाएर यहाँ होमस्टेतिर हामी खानाहरू खुवाउँछौँ। हामीले सुनादालाई पनि प्रमोट गर्दैछौँ र यसरी हामीले पहिला यो बिजनेस गर्नुभन्दा पहिला चाहिँ जग्गालाई माया गर्नुपर्छ, हाम्रो कल्चर बुझ्नुपर्छ, हाम्रो जाति वेशभूषालाई हामीले सम्मान दिनुपर्छ। जब हामीले हामीलाई सम्मान दियो भने हामीले हाम्रो सम्मान नदिएको जग्गामा डिमान्ड पनि गर्नु पर्यो, रेस्पेक्ट हामीले माग्नुपर्छ, हामीले उनीहरूलाई भन्नुपर्छ जे गर्दैछ त्यो चाहिँ होइन, यसरी हो भनेर भन्नु पनि सक्नुपर्छ। हामीले त्यसलाई पचाउनु चाहिँ हुँदैन, भन्यो भने पछि सुध्रिँदै जान्छ है। त्यो भन्दै धन्यवाद सबैलाई, thank you.
थाप्दै जाऊ। एक्सचेन्ज गर्दाखेरि भयो नि।
त्यसपछि किरण राईज्यू, उहाँले आफ्नो सुमधुर आवाजमा गीत प्रस्तुत गर्नुभएको थियो। किरण राईज्यूलाई पनि म छिटो यहाँ मञ्चमा बोलाउँदछु।